याक चिज खानुभयो? बालेनको एउटा फोटो र डिडिसीको 7 दशक लामो यात्रा। फोटोमा थिए प्रधानमन्त्री बालेन्द्र शाह, हातमा थियो डिडिसीको याक चिज।
प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूले जुन चाहिँ तस्बिर चाहिँ राख्नुभयो फेसबुकमा र यो भाइरल पनि भयो र यसले हाम्रो बिक्री पनि बढेको छ।
प्रधानमन्त्री बालेन शाहको सामान्य देखिने यो पोस्टले केही घण्टामै सामाजिक सञ्जाल ततायो। बजारमा चिज खोज्नेहरूको भिड बढ्यो, रमाइला प्रतिक्रिया आए। यही पोस्टले वर्षौंदेखि नेपाली भान्सा, किसानको गोठ र उपभोक्ताको भरोसासँग जोडिएको एउटा नामलाई फेरि एकाएक चर्चाको केन्द्रमा ल्यायो र जताततै चर्चामा आयो डिडिसी अर्थात् दुग्ध विकास संस्थान। सँगै केही प्रश्न पनि आए, के नेपालीले अझै स्वदेशी उत्पादनमाथि भरोसा गर्छन्? डिडिसी जस्तो पुरानो सरकारी संस्थानले फेरि उपभोक्ताको विश्वास जित्न सक्छ? आज सहरका पसलमा सजिलै पाइने दुध, दही, चिज, पनिर वा आइसक्रिमको संसार हेर्दा विश्वास गर्न गाह्रो लाग्न सक्छ। नेपालमा कुनै समय दुध बजारको वस्तु नै थिएन। अधिकांश किसानले उत्पादन गर्ने दुध आफै उपभोग गरेर सकिन्थ्यो। बचेखुचेको ऐँचो पैँचोमा चल्ती गरिन्थ्यो। दुध बेचेर पैसा आर्जन गर्न सकिन्छ भन्ने सोच नेपाली किसानमा थिएन। दुध बेच्ने र किनेर खाने संस्कृति नै थिएन। तर त्यही बीचमा सुरु भयो दुग्ध विकास उद्योग र दुग्ध व्यवसाय। लाङटाङबाट सुरु भएको चिजको इतिहास। 2009 साल रसुवाको लाङटाङमा नेपालकै पहिलो याक चिज केन्द्र सञ्चालनमा आयो। सरकारी सहयोगमा होइन, विश्व खाद्य तथा कृषि सङ्गठनको अग्रसरतामा न्युजिल्यान्डको आर्थिक सहयोग र स्विट्जरल्यान्डको प्राविधिक सहयोगमा। विश्व खाद्य तथा कृषि सङ्गठनले 2007 सालमै नेपालमा कृषि क्षेत्र अध्ययन गर्न स्विस नेपाल फरवार्ड टिम पठाएको थियो। टोलीले हिमाली क्षेत्रमा पाइने चौरीको दुधबाट बन्ने चिज लामो समयसम्म नबिग्रने, काठमाडौँ र भारतसम्म पुर्याएर बिक्री गर्न सकिने निष्कर्ष निकाल्यो। पछि स्विट्जरल्यान्डका चिज विशेषज्ञ वर्नर सुल्तेस नेतृत्वको टोली नेपाल आयो। थप अध्ययनपछि लाङटाङमा याक चिज उत्पादन सम्भव भएको निष्कर्षसहित 2009 सालमा पहिलो याक चिज उत्पादन सुरु भयो। त्यो केवल चिज उत्पादनको सुरुवात थिएन, त्यो नेपालको आधुनिक डेरी उद्योगको जन्म थियो। याक चिज स्वादसँगै पहिचान। डिडिसीको इतिहास याक चिजबाट सुरु भएको थियो र आज फेरि त्यही याक चिजले डिडिसीलाई चर्चामा ल्याएको छ। याक चिज केवल खाद्य सामग्री मात्रै होइन, यो नेपालको हिमाली पहिचान हो। यो के हो र कसरी बन्छ त्यो बुझौँ। याक चिज 100% शुद्ध र अर्गानिक उत्पादन हो, जसलाई प्रमाणित प्राङ्गारिक सर्टिफाइड अर्गानिकको मान्यता प्राप्त छ। हिमाली क्षेत्रका याकहरू कुनै कृत्रिम दाना बिना पूर्ण रूपमा प्राकृतिक खर्कहरूमा उम्रिने स्थानीय घाँस तथा यार्सा गुम्बा जस्ता बहुमूल्य जडीबुटीहरू चरेर हुर्कन्छन्। यसले गर्दा यो चिज स्वास्थ्यका लागि निकै हितकर र औषधीय गुणयुक्त मानिन्छ।
अझ यो भनेको चाहिँ बच्चालाई जुन चाहिँ ग्रोइङ स्टेजको बच्चाहरू चाहिँ लाई चाहिँ न्युट्रिसन चाहिने भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूले पनि सेवन गर्नुहुन्छ अनि हजुरको जो मिडल एजको पिपुलहरूले र साथै ओल्ड स्टेजकोले पनि गर्नुहुन्छ र हाम्रोमा टुरिस्टहरू पनि बढी नै हुनुहुन्छ।
यो चिज बनाउन विशेष रेनेटको प्रयोग गरिन्छ। चिजको वास्तविक स्वाद र गुणस्तर निकाल्न यसलाई 45देखि 120 दिनसम्म भण्डारण गरी परिपक्व बनाइन्छ अनि यो एक वर्षभन्दा बढी समयसम्म सुरक्षित राख्न सकिन्छ। चिज बनाउने दुध अन्य दुधभन्दा महँगो हुन्छ। दुधमा रहेको फ्याट अर्थात् घिउको मात्राको आधारमा डिडिसीले प्रति लिटर 95देखि 110 रुपियाँसम्म भुक्तानी गर्दै आएको छ, जुन सामान्य गाई भैँसीको दुधको तुलनामा निकै उच्च हो।
दुध चाहिँ हाम्रो किसानहरूबाट रिसिभ गर्छौँ र रिसिभ गरिसकेपछि त्यसको चाहिँ हामीले क्वालिटी टेस्ट गर्छौँ। अब जस्तो सिओबी टेस्टहरू, क्लट अन बोइलिङ टेस्टहरू भयो, त्यस्तै फ्याट एसएनएफहरू टेस्ट गर्छौँ र एडल्ट्रेसन टेस्टहरू पनि गर्छौँ र यदि क्वालिटी ठिक छ भने चाहिँ हामीले कृषकहरूबाट दुध रिसिभ गर्छौँ र दुध रिसिभ गरिसकेपछि अनि त्यसपछि चाहिँ हामीले फर्दर प्रोसेसको लागि चाहिँ क्रिमहरू सेपरेट गर्छौँ। क्रिम सेपरेट गरिसकेपछि दुधलाई चाहिँ एस्टराइज गर्छौँ। त्यो चिज चाहिँ हाम्रो 3.5% फ्याटको मात्रै चिज बनाइन्छ र त्यसपछि एस्टराइज गरिसकेपछि फेरि अनि फर्दर हिटिङ, त्यसपछि कल्चरहरू एड गर्छौँ, रेनेटहरू एड गर्छौँ, त्यसपछि कुकिङ गर्छौँ। त्यसपछि यसको चाहिँ अलिकति लेन्दी प्रोसेसहरू छ।
उच्च गुणस्तरको 1 केजी याक चिज उत्पादन गर्न 10 लिटर याकको दुध चाहिन्छ अनि यसलाई डिडिसीले बजारमा प्रिमियम उत्पादनकै रूपमा प्रति केजी 1880 रुपैयाँमा बिक्री गर्दै आएको छ। उच्च हिमाली जिल्ला रसुवा, रामेछाप, दोलखा र सोलुखुम्बुमा 9वटा चिज उत्पादन केन्द्र छन्।
तीमध्ये रसुवाको लाङटाङमा 3870 मिटरको उचाइमा रहेको किङजिन चिज उत्पादन केन्द्र विश्वकै सबैभन्दा उचाइमा रहेको चिज केन्द्र हो। यो केन्द्र सन् 1955मा स्विस सरकारको सहयोगमा स्थापना भएको थियो। नेपालमा कुल 157 याक गोठ छन् भने ती गोठमा 3450वटा याक छन्। प्रत्येक वर्ष मेदेखि नोभेम्बरसम्म याक चिज उत्पादन गरिन्छ।
प्रोडक्सन स्टार्ट चाहिँ अब मिल्कहरू सङ्कलन भयो र सङ्कलन भइसकेपछि यो वैशाखदेखि कार्तिकसम्म चाहिँ हाम्रो प्रोडक्सन स्टार्ट भइरहेको छ। अहिले हाम्रो चिज उत्पादन केन्द्रहरूमा चाहिँ प्रोडक्सन भइरहेको छ र वैशाखदेखि कार्तिकसम्म छ सर।
वार्षिक कुल उत्पादन 62 मेट्रिक टन याक चिज उत्पादन हुने डिडिसीको तथ्याङ्क छ। याक चिजको आफ्नै विशिष्ट विशेषता छ। त्यही विशेषता जोगाइरहन पनि डिडिसीले याक किसानमाथि लगानी गर्दै आएको छ।
याक चिज उत्पादन केन्द्रहरू चाहिँ हाम्रो 9वटा छ र हाम्रो यो लाङटाङमा र त्यस्तै जुन चाहिँ रसुवाको लाङटाङ भयो, गतलाङ भयो, त्यसपछि हाम्रो तातोपानी रसुवा केन्द्र छ, त्यसपछि हाम्रो गोसाइकुण्ड छ, अनि धुन्चे छ र त्यसपछि हाम्रो यो चङ्खु अनि पिके, चोरदुङ र थोदुङमा गरेर चाहिँ हाम्रो 9वटा चिज उत्पादन केन्द्रहरू रहेका छन्।
डिडिसीका अनुसार वार्षिक 6 करोडभन्दा बढी रकम प्रत्यक्ष रूपमा हिमाली क्षेत्रका किसानहरूलाई भुक्तानी गरिँदै आएको छ। यो सँगै किसानले अग्रिम भुक्तानी पाउँछन्। डिडिसीले किसानहरूलाई नुन, गम्बुट र त्रिपाल निशुल्क उपलब्ध गराउँछ। नेपाली बजारमा त यो चिज 7 दशकदेखि उपलब्ध छ। अब यो विश्व बजारमा पनि पुग्दैछ। खाद्य तथा कृषि सङ्गठन एफएओसँग हालै भएको माउन्टेन पार्टनरसिप अन्तर्गत सहकार्य सुरु भएको छ, जसले नेपाली याक चिजलाई विश्वव्यापी बजारमा पुर्याउन बाटो खोलेको छ। उपभोक्ताका लागि डिडिसीले 500 र 100 ग्रामको प्याकेजिङमा उपलब्ध गराउँछ। याक चिज लोकप्रिय छ, यसको सम्भावना पनि छ, तर यसको उत्पादन निरन्तरतामा भने डिडिसीलाई सजिलो छैन। यसमा डिडिसीले केही गम्भीर चुनौती खेपिरहेको छ। 1. कृषक पलायन र युवा उदासीनता। हिमाली क्षेत्रबाट किसानहरू बसाइसराई गरिरहेका छन् र नयाँ पुस्ता यो परम्परागत पेसामा आकर्षित छैनन्। 2. पूर्वाधारको अभाव। चिज उत्पादन हुने अधिकांश हिमाली समुदाय र क्षेत्रहरूमा अझै पनि विद्युत सेवा उपलब्ध छैन। 3. सेवा र चरणको समस्या। किसानहरूका लागि आवश्यक पशु चिकित्सा, भेटेनरी सेवा र निशुल्क चरण क्षेत्र सजिलै उपलब्ध हुन सकेको छैन। 4. कर्मचारी अभाव। दुर्गम र कठिन हिमाली भूगोल भएका कारण यी केन्द्रहरूमा खटाउन डिडिसीसँग दक्ष कर्मचारीको अभाव छ।
चिज चाहिँ हाम्रो 55,187 केजी चाहिँ हाम्रो चिज सङ्कलन भयो र यो यहाँ चाहिँ हाम्रो किसानहरू 187 जना चाहिँ किसानहरू याक चिज चौरी पालक किसानहरू चाहिँ हामीसँग प्रत्यक्ष आबद्ध हुनुहुन्छ।
यो त याक चिजको कुरा भयो। नेपालमा दुग्ध उद्योग र व्यवसाय कसरी सुरु भयो त्यसबारेमा पनि जानकारी लियौँ। नेपालको आधुनिक कृषि प्रणालीमा अर्को महत्त्वपूर्ण कदम थियो काभ्रेको टुसाल गाउँमा दुग्ध सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना। चिज विशेषज्ञ वर्नर सुल्तेसकै पहलमा 2009-10 सालमा टुसालमा पहिलो दुध सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना गरिएको थियो। त्यसबेला प्रशोधित दुध भरियाले बोकेर 3-4 घण्टा लगाएर भक्तपुर पुर्याइन्थ्यो। त्यहाँबाट ट्रकमा राखेर काठमाडौँको भोटाहिटी स्थित बिक्री केन्द्रमा ल्याइन्थ्यो। 2007 साल साउनमै बालाजुमा आधुनिक पशु विकास फार्म स्थापना गरिएको थियो। मुलुकभर सञ्चालनमा रहेका 14वटा गोठ गोस्वारा फार्मलाई एकीकृत गरी पशु विकास शाखा गठन गरिएको थियो। त्यसपछि 2009 सालमा कृषि विभाग अन्तर्गत पशु विकास तथा दुग्ध विकास शाखा खोलियो। कृषि मन्त्रीको अध्यक्षतामा दुग्ध विकास बोर्ड गठन गरियो। 2011 सालमा टुसाल डेरी उद्घाटन भयो। 2013 सालमा राजा महेन्द्रले लैनचौरमा केन्द्रीय दुग्धशालाको शिलान्यास गरे। त्यसबेला लैनचौर दुग्धशालाको क्षमता प्रति घण्टा 500 लिटर थियो। प्रशोधित दुध आधा लिटरको बोतलमा भरिन्थ्यो र बिक्री वितरण गरिन्थ्यो। अहिले यही लैनचौरको क्षमता विस्तार भएर प्रति घण्टा 3000 लिटर पुगेको छ। लैनचौरमा प्रयोगशाला स्थापना भएपछि दुधको माग झन बढ्दै गयो। माग धान्न 2012-14 सालतिर भक्तपुरको खरीपाटीमा अर्को सङ्कलन केन्द्र स्थापना गरियो। 2025-26 सालसम्म आइपुग्दा केन्द्रीय डेरी कार्यक्रमले विस्तारको रूप लिइसकेको थियो। त्यही क्रममा दुध सङ्कलन केन्द्र, याक चिज केन्द्र र डेरी संरचनाहरूलाई एकीकृत गर्दै 2026 साउन 1 गते दुग्ध विकास संस्थान डिडिसी स्थापना भयो। त्यही डिडिसी आज एउटा ठूलो उद्योग बनेको छ। गाउँको अर्थतन्त्र किसानको दैनिक आम्दानी र उपभोक्ताको विश्वाससँग जोडिएको छ। संस्थानले अहिले दैनिक औसत 2 लाख लिटर दुध सङ्कलन गर्छ। 1200 दुग्ध उत्पादक संस्था मार्फत करिब 2 लाख परिवार यसमा आबद्ध छन्।
उहाँहरूलाई चाहिँ हामीले अग्रिम पेस्की दिन्छौँ, जस्तो कि अब जस्तो गत वर्षको तुलनामा उहाँले कति दुध चाहिँ सङ्कलन गर्नुभयो, हामीलाई दुध दिनुभयो, त्यसैको चाहिँ हजुरको 35देखि 50%सम्म चाहिँ हामीले अग्रिम उहाँहरूलाई चाहिँ भुक्तानी गर्छौँ। र पछि चाहिँ हजुर उहाँहरूले चाहिँ दुध दिइसकेपछि पछि हामीले चाहिँ त्यही पेस्कीबाट चाहिँ कटाउँदै जान्छौँ।
किसानबाट दुध खरिद गर्न डिडिसीले 68 स्थानमा चिलिङ सेन्टर सञ्चालन गरेको छ। 46 जिल्लामा रहेका 65 चिस्यान केन्द्र मार्फत दुध सङ्कलन गरिन्छ। दुध चिलिङ सेन्टर पुगेपछि कारखानामा पठाइन्छ। त्यहाँ ल्याब परीक्षण, गुणस्तर परीक्षण र मिसावट परीक्षण हुन्छ। त्यसपछि मात्रै प्याकेजिङ गरेर बजारमा पठाइन्छ।
केन्द्रहरूमा चाहिँ चिज उत्पादन हुन्छ र चिज उत्पादन भइसकेपछि जब चाहिँ हाम्रो चिजहरू फुल्ली राइपनिङ हुन्छ र राइपनिङ हुँदा चाहिँ नर्मली 90 दिन लाग्छ। राइपनिङ भइसकेपछि चाहिँ हाम्रो गाडीहरू, अफिसको ट्याङ्करहरू, जस रेफ्रिजरेटेड भ्यानहरू चाहिँ हाम्रो चिज उत्पादन केन्द्रहरूमा जान्छ र त्यसपछि हामीले चाहिँ चिजलाई चाहिँ ऱ्याप गरेर हामीले केन्द्रीय कार्यालयमा ल्याउँछौँ, अफिसमा ल्याउँछौँ र ल्याइसकेपछि फेरि हाम्रो चाहिँ सेन्ट्रल ल्याबोरेटरीमा चाहिँ हामीले क्वालिटीहरू टेस्ट गर्छौँ र त्यसपछि यदि क्वालिटी ठिक छ भने चाहिँ हामीले फर्दर प्रोसेस कटिङ, प्याकेजिङ र त्यसपछि हामी मार्केटमा डिस्प्याच गर्छौँ र यदि क्वालिटी राम्रो छैन भने चाहिँ हामीले डिस्कार्ड गरिदिन्छौँ, सिधै हजुरको फ्याँकिदिन्छौँ।
डिडिसीले अहिले 4 प्रकारका प्रशोधित दुध उत्पादन गर्दै आएको छ। Standard milk, whole milk, cow milk, tea milk. तीमध्ये सबैभन्दा बढी बिक्री हुने स्ट्यान्डर्ड मिल्क हो। डिडिसीको कारोबारमध्ये 80% हिस्सा स्ट्यान्डर्ड मिल्ककै छ। त्यसबाहेक डिडिसीले मोजरेला चिज, याक चिज, कञ्चन चिज, मक्खन, घिउ, दही, लस्सी, मोही, मिठाई, पनिर, आइसक्रिम, फ्लेभर्ड मिल्क उत्पादन गर्दै आएको छ। डिडिसीका यी उत्पादन नेपालीहरूको स्वाद, स्वास्थ्य र जीवनसँग जोडिएका छन्। सुरुमा केही संरचनालाई मात्र जोडेर बनेको डिडिसी अहिले देशैभर फैलिएको छ। उत्पादन बढाएको छ, बजार विस्तार गरेको छ, लाखौँ किसान जोडिएका छन्। तर डिडिसीभित्र सुशासन कायम हुन सकिरहेको छैन। किसानले समयमै दुधको पैसा पाउन सकेका छैनन्। उधारोमा दुध किन्ने र नगदमा बिक्री गर्ने डिडिसीले समयमै किसानलाई पैसा दिँदैन, जसका कारण बेला बेला किसान आन्दोलनमा उत्रिन्छन्।
दुध सङ्कलन हुनुभन्दा 2 महिना अगाडिदेखि हामीले अग्रिम भुक्तानी गर्छौँ र 2 महिना अगाडिदेखि नै उहाँलाई चाहिँ गत वर्षको दुध सङ्कलन कति दिनुभएको थियो या त हाम्रो चिज उत्पादन केन्द्रहरूमा कति चिज मतलब दुध दिनुभएको थियो, त्यसैको हजुरको 35देखि 50%को आधारमा चाहिँ हामीले अग्रिम पेस्की दिने गरेका छौँ।
पछिल्लो पटक प्रधानमन्त्री बालेन शाहको एउटा फोटोले डिडिसी र यसको उत्पादनलाई चर्चामा ल्याएको छ। स्वदेशी उत्पादनलाई महत्त्व दिउँ भन्ने भावनाको विकास गरेको छ। तर प्रश्न आउँछ, हामी स्वदेशी उत्पादनलाई कति महत्त्व दिन्छौँ? हामी आफ्नै किसानसँग कति उभिन्छौँ र राज्यले आफ्ना संस्थालाई कति आधुनिक बनाउन सक्छ?
यो भनेको चाहिँ अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छ नि, त्यस्तै नै हो यो याक चिज भनेको चाहिँ, जुन चाहिँ हजुरको 3000 मिटर हाइट, समुद्री सतहबाट 3000 मिटर हाइटमा हिमाली चौरीहरू चरेको र हजुरको हिमाली जडीबुटी सेवन गरेको चौरीको दुधबाट बनेको यो परिकार हो। र यसमा चाहिँ तपाईँको भिटामिन ए पाल्मिटेट पनि पाउँछ र त्यस्तै चाहिँ तपाईँको ओमेगा 3 फ्याटी एसिड पाउँछ। र त्यस्तै फेरि हाम्रो अर्को कुरा चाहिँ हजुरको हामीले भर्खर मात्रै एउटा एक्सटर्नल ल्याबमा चाहिँ हामीले एनालाइसिस गर्न दिएका थियौँ र त्यो रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि हामीमा चाहिँ एन्टी क्यान्सर एजिङ प्रपर्टी पनि छ है हाम्रो याक चिजमा चाहिँ। र यो भनेको चाहिँ हाम्रो बच्चाहरू जुन चाहिँ ग्रोइङ स्टेजको बच्चाहरू छ नि, बच्चाहरूलाई अनि हाम्रो यो हाम्रो एडल्टहरू र त्यस्तै चाहिँ हाम्रो ओल्ड स्टेजको सबै समूहको जो जनताहरूले चाहिँ सेवन गर्न चाहिँ म आग्रह गर्छु।
डिडिसीलाई आधुनिक प्रविधियुक्त, प्रभावकारी व्यवस्थापन, समयमै भुक्तानी, प्रतिस्पर्धी बजार रणनीति र नयाँ ब्रान्डिङ गर्न सकियो भने यसको साख जोगिन सक्छ। नेपालीले मात्रै होइन, नेपाल आउने पर्यटकको पनि रोजाइमा छ याक चिज। याक चिजका लागि अन्तर्राष्ट्रिय बजारको ढोका पनि खुलिसकेको छ। अब यसको सही ब्रान्डिङ, गुणस्तर, व्यवस्थापन र अन्तर्राष्ट्रिय बजार रणनीति अपनाउन सके याक चिज नेपालका लागि चिया वा कफी जस्तै राष्ट्रिय ब्रान्ड बन्न सक्छ।